मतपत्र एउटा होस् या दुईवटा, त्यो त निर्वाचन आयोगले निर्णय गर्ने कुरा हो। त्यसमा राजनीतिक पार्टीहरूसँग कुरा गर्दै गयो भने 10टा पार्टीको 10 किसिमको कुरा आउने भएको हुनाले निर्वाचन आयोगलाई नै छोडिदिनुपर्छ। अब कसैको उद्देश्य होला अदालतलाई अगाडि सारेको खण्डमा कुनै न कुनै न्यु पाएर फेरि निर्वाचन पर सार्ने त्यो दृष्टिकोण आउन सक्छ, त्यो गलत हुन्छ देशको हितमा पनि। वाम गठबन्धन त्यसले खास असर पार्दैन। त्यो मैले त धेरैचोटि भनेको छु, वाम गठबन्धन जो भनेको त्यो वाम होइन, कि तिनीहरू वामपन्थी पनि होइन। किनभने संसदीय हिसाबले वामपन्थीको अर्थ सरकार यो सभामुखको दायाँपट्टि बस्ने राइट हुन्छ भने प्रतिपक्षतिर लेफ्ट साइडमा बस्ने वामपन्थी हुन्छ। अब सरकारमा बस्दा बस्दै त्यसले आफूलाई वामपन्थी घोषणा गर्नै सक्दैन, पहिलो कुरा। दोस्रो कुरो, साँच्चै अब एमाले प्रमुख प्रतिपक्षी दल हो भनेर मानौँ भने एमाले सदनभित्र विधेयकको बारेमा पनि एक शब्द बोलेन, अरू अरू विषयमा पनि त्यो काम गरेन। यतिसम्म कि यो गणपूरक सङ्ख्या नपुग्दा पनि सदनलाई अगाडि बढाएको बेला नेमकिपाले त्यसको विरोध गर्यो। तर आफूलाई प्रमुख प्रतिपक्षी दल भन्ने एमाले कहिले पनि त्यसको विरोधसम्म गरेन। त्यसकारण त्यो पनि वामपन्थी होइन। एकातिर माओवादीहरू पनि वामपन्थी नभएको हुनाले यो वामपन्थी गठबन्धन गलत छ भन्न मिल्दैन। अर्को महत्त्वपूर्ण, उसले कम्युनिस्ट एलायन्स पनि भनेको छ, त्यो पनि कम्युनिस्टै होइन। एमाले चारचोटि सरकारको नेतृत्व गर्यो एमाले भने तीनचोटि माओवादीहरूले गर्यो। र मजदुर र किसानहरूको हक र हितमा कुनै पनि विधेयक पनि ल्याएन, केही नीति पनि पास गरेन। त्यसकारण तिनीहरू कम्युनिस्ट होइनन्। फेरि नेपालको सन्दर्भमा हेर्ने हो भने तिनीहरू मात्रै वामपन्थी हुन्छन् जसले साम्राज्यवादको विरोध गर्छ, विस्तारवादको विरोध गर्छ। त्यो दुवै पार्टीले त्यस्तो नगरेको हुनाले तिनीहरू वामपन्थी पनि होइनन्, कम्युनिस्ट पनि होइनन् भन्ने कुरा ढुक्कसित भन्न सकिन्छ।
तपाईँले लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन दुवैले आह्वान गर्नुभएको छ चुनावमा तालमेल गरौँ भनेर, तपाईँको विचार चाहिँ के छ?
सैद्धान्तिक
कसरी तपाईँ चुनावमा अगाडि बढ्नुहुन्छ?
हामी कुनै पनि गठबन्धनमा लाग्दैनौँ। किन भन्नु होला भने यो लोकतान्त्रिक गठबन्धनमा त्यो लोकतान्त्रिक भन्नु भने उनीहरू नेपाली कङ्ग्रेसको संसदीय बैठकै 1.5 वर्षपछि एकचोटि बस्यो, सबै सांसद मित्रहरूले पनि कराइरहेको थिए त्यस बेला। त्यस कारण त्यो पनि लोकतान्त्रिक चाहिँ छैन। र त्यसमा धर्मको आधारमा पार्टी खोल्नेहरू, धर्मभीरुहरू र जात र भाषाभाषीहरू, साथसाथै क्षेत्रीय पार्टीहरू जो साम्प्रदायिक छन् तिनीहरू सबै देशमा अटाएपछि त के को लोकतान्त्रिक भन्ने त्यो? त्यो अङ्ग्रेजी भाषामा भन्ने हो भने यो लोकतान्त्रिक गणतन्त्र होइन, त्यो कन्जर्भेटिभ पार्टी हो, बेलायतको जस्तो पुरानपन्थी पार्टी। त्यसरी भनेको खण्डमा उपयुक्त हुन्छ। किनभने सिद्धान्त विपरीत भएपछि त के को बारे गर्ने? उहाँहरूले के भन्नुभयो भने अब चाङ्गो उनीहरूलाई छोडिदिने अथवा 1 नम्बर क्षेत्र हामीले छोडिदिने, 2 नम्बर क्षेत्र उनीहरूलाई छोडिदिनु पर्ने भने हामीले भन्यो यस्तो कुरो हामीसँग कुरा नगर्नुहोस्। हाम्रो पार्टी अर्गनाइजेसन छ, त्यो वर्गीय रूपले नै हामीले सङ्गठन गरेको हुनाले वर्गीय रूपले नै हाम्रो क्यान्डिडेटहरू आउँछन्। त्यसमा हार जितको महत्त्वपूर्ण कुरा हामी ध्यान दिँदैनौँ, त्यसमा यो सिद्धान्तको कुरा हो। अर्को कुरो चुनावलाई हामी उपयोग गर्छौँ भनेको छ भने चुनावमा उपयोग गर्नु भनेको पुँजीवादी पार्टीहरूलाई खण्डन गर्ने, उनीहरूलाई उदाङ्ग्याउने हाम्रो मुख्य उद्देश्य हो। त्यसकारण हामी चुनावलाई उपयोग गर्छौँ। जुन ठाउँमा हामी उम्मेदवार उठाउँदैन त्यहाँ त हामीले त्यो गर्न नपाइने भयो। त्यसो भएको हुनाले यो उनीहरूसँग सिटको एडजस्टमेन्टको कुरो नमिलेर त्यो होइन, त्यो पटक्कै होइन, तपाईँहरू विश्वास नगर्नुहोस्। अब थ्रेसहोल्ड त आवश्यकै थिएन त्यो। र जसले राष्ट्रिय राजनीति गर्दैन त्यो राष्ट्रिय पार्टी हुँदैन। सामन्ती पार्टी खोल्छ भने त्यो सामन्तवादी पार्टी हो। साथै कसैले जातको कुरा गर्छ भने त्यो जातिवादी पार्टी हो, कसैले धर्मको कुरा गर्छ भने धार्मिक पार्टी हो। यसकारण जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय कुरा गर्छ जुन पार्टीले, त्यो चाहिँ राष्ट्रिय पार्टी हो। त्यो सानो होस् या ठुलो होस्, त्यो महत्त्वपूर्ण कुरो त्यो होइन। ठुलो बनाउने भने जातको कुरा गर्यो, पैसा बाँड्नु पऱ्यो, क्षेत्रीयताको कुरा गर्नु पऱ्यो, त्यो हामी गर्दैनौँ।